गरेको थियो त्यस्तो बदमासी? एकजनाको होइन, दुईजनाको होइन, आठ आठ नौ नौ जनाको हेरफेर गर्न सक्ने त्यस्तो ल्याकत, त्यो सामर्थ्य कुन ठाउँबाट, कुन मन्त्रालयबाट भयो या एमएसीबाट भयो या कुन ठाउँबाट भयो, त्यसको लागि सबैले अहिले पनि त्यो जानकारी पाउन पाए हुन्थ्यो।
शिक्षा मन्त्रालय आएर शिक्षा मन्त्रालयले परराष्ट्रलाई पठाएर परराष्ट्रले पठाएको। त्यो पठाइसकेपछि पनि बङ्गलादेशले चाहिँ नि के रिक्वायर गर्दो रहेछ भन्दा एउटा वेब लिङ्क दिँदो रहेछ, अनि त्यो वेब लिङ्क चाहिँ नि उहाँहरूले पब्लिकले नै राखिदिनु भएको रहेछ।
यो कुरा विद्यार्थीले पढ्न पाए भन्दैमा टुङ्गिएको छैन र को त्यसमा संलग्न थियो? यदि नेपालको चाहिँ मन्त्रालयहरू, चाहे परराष्ट्र मन्त्रालय, चाहे एमएसी, चाहे शिक्षा मन्त्रालय, कोसँग सम्बन्धित जोडिएका सबैमा को चाहिँ दोषी हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ।
22 जनामा 2 जनाले जुन बङ्गलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नुभएको। 22 जनामा 10 जना इलिजिबल भएन। हामीले हाम्रो लिङ्कबाट जसले अप्लाई गर्यो त्यस मार्फत लिएको हो भनेर बङ्गलादेशले स्पष्ट भनेको छ।
एकैचोटि राज्य संयन्त्रलाई प्रभाव पार्न सक्ने त्यस्तो शक्ति कोसँग रहेछ हामी चाहिँ देख्न सुन्न प्रष्ट हुन चाहन्छौँ।
यो मेरो पहलले मात्र सल्टेको होइन, यो टिम एफर्टले सल्टेको हो। शिक्षा मन्त्रालयले जब बङ्गलादेशले स्पष्ट रूपमा उनीहरूको पत्रमै हामीले यो यो गऱ्यौँ भनिसक्यौँ, त्यसपछि त्यसमा फर्दर चाहिँ नि म हाम्रो अनि हामीले भने विद्यार्थीहरूले पनि सबै पाइसकेपछि यसमा एडिसनल चाहिँ नि I don't see हामीले एडिसनल के गर्न सक्छौँ भनेर।
पहिलो सेमेस्टरको विषयमा जाने फेल भएपछि जाने अवसरै प्राप्त नगर्ने भयो भने त पहिला उसले पैसा तिरिसकेका हुन्छ, बाबुआमाले घरखेत गरिसकेका हुन्छ।
पहिला जस्तो अराजक हिसाबमा जसले जति पैसा बढी तिर्न सक्यो त्यसको आधारमा नभइकन मेरिटको आधारमा र फी पनि एमइसीले नै तोक्छ, अनि त्यसको कुन कुन बेला कति तिर्ने भनेर एमइसीले टेक केयर गर्छ।
हाम्रो देशलाई नै हाम्रो कूटनीतिक मर्यादामा आँच आउने किसिमको जुन खालको कुरा भयो त्यसमा संवेदनशील भएर हामीले समितिमा कुरा पनि उठायौँ। मान्य मन्त्रीज्यूले आफ्नो पहल कदमी पनि लिनुभयो र त्यसको फलस्वरूप विद्यार्थीहरू जो चाहिँ प्रक्रियामा नगएका हुन् तिनीहरूको खारेजी भएर जो प्रक्रिया सम्मत भएका हुन् उनीहरूले चाहिँ पढ्ने अवसर पाए। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यति मात्रै कुरा रहेन, यति मात्रै कुरा किन रहेन भन्दा त्यतिखेर हामीले कूटनीतिक मर्यादामाथि पनि प्रश्न उठ्ने र हाम्रो चाहिँ विश्वसनीयता, हाम्रा चाहिँ निकायका राज्यका संयन्त्रका सँग हाम्रा उठेका प्रश्नहरू कति अविश्वासिला बने भन्नेतिर सबैको ध्यान आकृष्ट भएको थियो त्यतिखेर। अझै पनि त्यो कुरा सकिएको छैन मन्त्रीज्यू, म सभापतिज्यू मार्फत भन्न चाहन्छु, कसले गरेको थियो त्यस्तो बदमासी? एकजनाको होइन, दुईजनाको होइन, आठ आठ नौ नौ जनाको हेरफेर गर्न सक्ने त्यस्तो ल्याकत, त्यो सामर्थ्य कुन ठाउँबाट, कुन मन्त्रालयबाट भयो या एमएसीबाट भयो या कुन ठाउँबाट भयो, त्यसको लागि सबैले अहिले पनि त्यो जानकारी पाउन पाए हुन्थ्यो भन्ने चाहिँ सबैको इच्छा छ, प्रष्ट हुन पाए हुन्थ्यो भन्ने कुरा छ। त्यसैले मैले यो कुरा विद्यार्थीले पढ्न पाए भन्दैमा टुङ्गिएको छैन र को त्यसमा संलग्न थियो? यदि नेपालको चाहिँ मन्त्रालयहरू, चाहे परराष्ट्र मन्त्रालय, चाहे एमएसी, चाहे शिक्षा मन्त्रालय, कोसँग सम्बन्धित जोडिएका सबैमा को चाहिँ दोषी हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अबका दिनमा फेरि चाहिँ यस्तो नहोस् कि प्रक्रियामै सामेल भएका विद्यार्थीहरूमाथि डन्डा वर्षाउने जुन खालको चाहिँ काम भयो त्यो काम सामान्य हिसाबले भएको छैन। सामान्य व्यक्तिले एक्लै म गर्छु भन्ने आँटका साथ पनि गर्न सक्नु भएन होला, मलाई त्यतिसम्म लाग्छ। यसमा जोडिएका को को हुनुहुन्छ त्यो कुराको छानबिन हुनुपर्छ र आम नेपाली नागरिकले जसरी यो माथि चाहिँ प्रश्न हिजो गर्नुभएको थियो, जो विद्यार्थीहरूले त्यसको न्याय पाए त्यसका लागि पुनः पनि धन्यवाद दिन चाहन्छु। र यो मात्रै विषय होइन, हरेक ठाउँमा यस्ता खालका कामहरू भएका बेला बेलामा आएको छ। त्यसैले हामी सजग पनि छौँ, सचेत पनि छौँ र हामीलाई चाहिँ विद्यार्थीका तर्फबाट, अभिभावकका तर्फबाट पनि यी प्रश्नहरू र आम सचेत नागरिकका तर्फबाट पनि सोधिएको छ। यस्तो काम गर्न सक्ने एउटा मात्रै व्यक्ति नभएर 8-9 जना व्यक्तिको चाहिँ एकैचोटि राज्य संयन्त्रलाई प्रभाव पार्न सक्ने त्यस्तो शक्ति कोसँग रहेछ हामी चाहिँ देख्न सुन्न प्रष्ट हुन चाहन्छौँ र कारबाहीको दायरामा ल्याउने सम्मको कोसिस पनि गर्नुपर्छ भन्ने पनि कुरा छ। धन्यवाद।
तत्काल जाने कारबाहीको र छानबिन गर्ने कुरा सरकारले तत्काल गरोस्। यो समितिको तर्फबाट हजुरहरूलाई निर्देशनै नभने पनि सुझावको रूपमा हामी सबै समितिका सदस्यहरूको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, यो मैले अस्ति पनि कुरा उठाएँ, कानुनी रूपले उनीहरूले पुनर्परीक्षा दिन नपाउने, मौका परीक्षा दिन नपाउने, तर त्यो पैसाको विषयमा पनि के हुनसक्छ, मन्त्रालयले उनीहरूलाई कमसेकम जाने पहिल्यै एकमुष्ट भुक्तानी दिएको बुझिन्छ। मैले हजुरहरूको चिठी पनि प्राप्त गरेँ अस्ति। पहिला त्यो हामीले लेखेकोमा त जवाब आएको छैन, जे होस् पहिल्यै समितिले हजुरहरूलाई जाने मागेको रहेछ, त्यसको जवाब पनि आएको छ। तर त्यो जवाबमा पूर्ण सन्तुष्टि त्यति देखिँदैन। किन भन्दाखेरि त्यसको विषयमा के हो, यस या नो गरिदिनु पर्यो होइन। अब त्यो परीक्षा मौका परीक्षा दिन नपाउने त अदालतले टुङ्गो लगाइसक्यो, हामीले अब त्यसमा बोल्न सक्ने सम्भावना देखिँदैन। र अबको लागि पनि यसलाई कसरी सुधार गर्ने हो, सुधार चाहिँ गर्न पर्यो। अब पैसा जाने पठाउने, फेरि परीक्षा दिन नपाउने, एक पटक अथवा दुई पटक चान्स, तिनीहरूको त्यो नियमले के गर्दो के भनिरहेको रहेछ भन्दा अब पहिलो सेमेस्टरको विषयमा जाने फेल भएपछि जाने अवसरै प्राप्त नगर्ने भयो भने त पहिला उसले पैसा तिरिसकेका हुन्छ, बाबुआमाले घरखेत गरिसकेका हुन्छ। अब त्यो स्थितिमा हजुरहरूले छानबिन गरेर सबै कलेजहरूलाई, हामीले कलेजहरूलाई बोलाउन त उपयुक्त हुँदैन, हामीले त मन्त्रालयलाई मात्रै हो निर्देशन गर्न सक्ने। त्यसैले सबै कलेजहरूसँग विश्वविद्यालयहरूसँग बसेर यसको टुङ्गो लगाएर अहिलेसम्म पनि आज पनि यहाँ विद्यार्थीहरू आइरहनु भएको छ। हिजो अस्तिबाट मलाई एकछिन समय समितिमा दिनु पऱ्यो भन्छन्, अब तपाईँहरूको समितिमा समय मैले दिन सक्दिनँ, मैले बरु यसको इन्क्वायरी के हो भनेर इन्क्वायरी समितिको तर्फबाट हामीले गर्छौँ भनेर भनेको छु। मैले यो विषयमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद। अब म केही कुरा राख्दिनँ, मन्त्रीज्यूलाई राखिदिनँ र अब कुरा राखिसकेपछि अरू कुरा नथपिदिने यसपटक। अहिले मैले आग्रह गरेँ, किनभने छोटो समयको लागि मैले आग्रह यो बैठक नहुने भएको हुनाले बोलाएको हो र उहाँको आज अलि व्यस्त काम छ, त्यसैले उहाँले आफ्ना कुरा राखेर बिदा हुनुहुनेछ। धन्यवाद।
म बङ्गलादेशको कुराबाट सुरु गर्छु। यसको प्रक्रिया स्टेप बाई स्टेप म एक्सप्लेन गर्न चाहन्छु। यो एडिसनल 22 जनाको लागि G2G को कोटा थियो, जसमा एमइसीले सेलेक्ट गरेर यो अगेन शिक्षा मन्त्रालय आएर शिक्षा मन्त्रालयले परराष्ट्रलाई पठाएर परराष्ट्रले पठाएको। त्यो पठाइसकेपछि पनि बङ्गलादेशले चाहिँ नि के रिक्वायर गर्दो रहेछ भन्दा एउटा वेब लिङ्क दिँदो रहेछ, अनि त्यो वेब लिङ्क चाहिँ नि उहाँहरूले पब्लिकले नै राखिदिनु भएको रहेछ है। अनि त्यो 22 जनामा 2 जनाले त्यसबाट अप्लाई पनि नगर्नु भएको रहेछ। भनेपछि हामीले जतिजना सेलेक्ट गरेर पठाएको थियौँ विद्यार्थीहरू, त्यसमध्ये चाहिँ नि 22 जनामा 2 जनाले जुन बङ्गलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नुभएको। अनि हाम्रो यो निरन्तर वार्तामा म धन्यवाद चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यू र हाम्रा परराष्ट्र निकायका साथीहरू र मन्त्रालयका साथीहरू जसले हरेक दिन फलोअप गरेर सल्टाउनु भयो, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो मेरो पहलले मात्र सल्टेको होइन, यो टिम एफर्टले सल्टेको हो। भनेपछि पहिला 12 जना छानिएको थियो, त्यसपछि त्यसमा एडिसनल 8 जना जसले अप्लाई गर्नुभएको थियो उहाँहरूले पनि अहिले पढ्न पाउने भएछन् होइन। त्यसपछि अब जुन प्रश्न उठाएको थियो एडिसनल 9 जना है अप्लाई गरे, लिस्ट आउँदाखेरि 10 जना देखे पनि त्यसमा नाम रिपिट भएर खास चाहिँ 9 जना हुन्। उहाँहरूले कसरी अप्लाई गरे त भन्दाखेरि यो बङ्गलादेशले जुन हामीलाई नोट पठाउनु भएको थियो त्यहाँबाट स्पष्ट के छ, उहाँहरूले त्यो पत्रमै के लेख्नु भएको छ भन्दाखेरि तपाईँहरूले पठाएकोमा चाहिँ नि 22 जनामा 10 जना इलिजिबल भएन, हामीले हाम्रो लिङ्कबाट जसले अप्लाई गर्यो त्यसमार्फत लिएको हो भनेर बङ्गलादेशले स्पष्ट भनेको छ। त्यसमा अझ एडिसनल डिटेल दिँदाखेरि 36 जना टोटलले अप्लाई गरेर रहेछ, 20 जना 22 जना मध्ये 20 जना हामीले छानेर पठाएको विद्यार्थी र एडिसनल 16 जना, अनि एडिसनल 16 जना मध्ये बङ्गलादेशले हामीले यो तरिकाले छान्यौँ भनेर बङ्गलादेशले लेखिएको छ है। अब यो बङ्गलादेशले स्पष्ट लेखिसकेपछि यसमा बिचमा कसैले छिरायो, यसमा चाहिँ नि अब मैले देखेको मेरो पर्सपेक्टिभबाट शिक्षा मन्त्रालयले जब बङ्गलादेशले स्पष्ट रूपमा उनीहरूको पत्रमै हामीले यो यो गऱ्यौँ भनिसक्यौँ, त्यसपछि त्यसमा फर्दर चाहिँ नि म हाम्रो अनि हामीले भने विद्यार्थीहरूले पनि सबै पाइसकेपछि यसमा एडिसनल चाहिँ नि I don't see हामीले एडिसनल के गर्न सक्छौँ भनेर, किनभने बङ्गलादेशले आफैले लेखेको पत्र हो क्या त्यो होइन? हामीले त्यो पब्लिक राख्न मिल्छ भने कमलज्यू राखिदिँदाखेरि खास एकदम स्पष्ट हुन्छ, सजिलो हुन्छ, बुझाउँला होइन। त्यो पत्रै राखिदिन पायो भने हजुरहरू सबैले आफैले पनि पढ्न सक्नुहुन्छ। यो विषयमा मैले यो कुरा राखेँ। यसमा त्यसपछि दोस्रो, यो ब्यारियरमा पढेका विद्यार्थीहरू, यो एक चरणको मैले भिसी सर अनि डिन म्यामहरूसँग कुरा गर्दाखेरि यो लास्ट टाइम पनि मैले निवेदन गरेको थिएँ। सभापतिज्यूको जुन प्रश्न छ, अब चाहिँ नि के हुन्छ भन्दाखेरि यो सबै व्यथिति भयो भनेर चिकित्सा सेवा आयोग स्थापना भएको हो, जसले चाहिँ नि पहिले यति लिने, त्यसपछि यति लिने, त्यसपछि यति लिने। अब चिकित्सा यो एमइसीले चाहिँ नि यसलाई गभर्न गर्छ। भनेपछि यो पहिला जस्तो अराजक हिसाबमा जसले जति पैसा बढी तिर्न सक्यो त्यसको आधारमा नभइकन मेरिटको आधारमा र फी पनि एमइसीले नै तोक्छ, अनि त्यसको कुन कुन बेला कति तिर्ने भनेर एमइसीले टेक केयर गर्छ होइन। यही व्यथिति भयो भनेर जिकेसी आन्दोलनमा गएको थिएँ, अनि त्यसपछि त्यसको उपज भनेको यो एमइसीको एक्ट हो होइन। त्यो भने यद्यपि म फेरि बस्छु भिसी सरसँग आज पनि, त्यसैले पनि मेरो कार्यव्यस्तता भएको हो र यसमा के गर्न सकिन्छ भनेर म पुनः उहाँसँग त्यो छलफलमा बस्छु नै, र एडिसनल के गर्न सक्छु म उहाँबाट आउने कुरा पनि के हुन्छ म समितिलाई जानकारीमा राख्छु नै है। मैले यति निवेदन गरेँ।